सामान पनि अगाडि राखिदियो राम्रो हुन्छ।
तिनजनाको टाउको यहाँ अटाउँछ जस्तो लागेन है। यो यसरीलाई चाहिँ मैले यसरी लगाइदिएँ अनि यसको प्रतिनिधित्व गरेर मेरै आफ्नै कान्छीलाई।
नमस्कार अनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल HMP family भ्लगमा। म हेमराज बुढाथोकीबाट अनि हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, आरामदायक कामना गर्न चाहन्छु। आज भने म हिजो हाम्रो बर्थडे ग्रुपको बर्थडे पार्टी भएको भिडियो लिएर आएको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत सल्लाह सुझाव अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै अहिले भने भिडियोतिर लागौँ।
सामान पनि अगाडि राखिदियो राम्रो हुन्छ यही बेला। सब गिफ्ट पनि अगाडि राख्दा ठ्याक्कै ठिक हुन्छ। सुशीलालाई के को बिरुवा परेछ र चाहिँ
मैले नि सोधेको बताएँ।
हाम्रो बट्यामा फुलसुल ल्याएको छैन, यहाँ त फुल पनि रहेछ यहाँ। है, हाम्रो बट्यामा फुल थिएन यार, यहाँ त फुल पनि रहेछ यहाँ। फुल हाम्रो बट्यामा फुल।
यही बर्थडे हजुरको बर्थडेलाई यही सुकाएर राखिदिनु पर्यो।
हाम्रो बट्यामा फुल थिएन यहाँ।
फुल पैसा लाएर लिएर आएको हो।
दाइ, सामान पनि अगाडि ल्याएर ठ्याक्कै राखिदिनु।
टेढो मेढो नहालिदिनु दाइ।
कस्तो चिठी?
अब त्यो टेबल च्याम्पटा लैजाऊ।
यहाँ टेबल घुमेर मैले टेबल त यहाँ थोरै खरिदियो के?
हो।
यहाँ घुम्ने टेबलै। ल, मैले ल्याएँ। हातले नझिकेर तिमीले पनि।
केक खुवाइदिनु पर्दैन, टिका लगाइदिनु।
टिका लगाएको।
ल, सबै शुद्ध त शुद्ध हुनु।
फेरि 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 दिपक सर।
यस्तै राम्रो, सबै शुद्ध हुनु, अशुद्ध शान्ति शान्ति सबै शान्ति, सबै शान्ति, सबै नामको शान्ति शान्ति। ल,
शान्तिश्रीलाई मैले लगाइदिन्छु।
लगाइदिनु।
गर्नु होइन, टिका लगाइदिनु गर्नु।
गर्नु त उहाँ गर्नु खोइ, गर्नु त यता दिनु त।
भयो।
शुद्ध बोल्नु, शुद्ध बोल्नु।
च्यानल मोनिटाइज भयो भने हामीलाई पनि फाइदा हुन्छ। त्यही भएर सबैजनाले लाइक, सब्सक्राइब, सेयर गरौँ, सक्छौँ भने कमेन्ट गरौँ है। सबैलाई धन्यवाद। यो कार्यक्रम यहाँसम्म ल्याउनमा यसरी रमाइलो विदेशमा पनि नेपाली तरिका, नेपाली परिवार जसरी बसेर खान पाइएको छ, यसका लागि चाहिँ जसले मेहनत गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद। उपस्थित भएर यसरी रमाइलो गरिदिनु भयो उहाँहरूलाई पनि धन्यवाद। र जो जो जन्मदिन पर्नुभएको छ उहाँहरूलाई पनि विशेष शुभकामना दिन चाहन्छु। अनि यतिखेर चाहिँ मसँग एउटा माला मात्रै भयो। जन्मदिन पर्ने सबैलाई अझै धेरै सुख, शान्ति, समृद्धि, ऐश्वर्यको शुभकामना छ। जन्मदिन पर्नुहुने सबैलाई अझै धेरै सुख, शान्ति, समृद्धि, ऐश्वर्य र सुस्वास्थ्यको पनि शुभकामना छ मेरो तर्फबाट मात्रै होइन, सबैको तर्फबाट। र एउटा माला मात्र
नाइ, सबै तिनटैलाई एकै ठाउँ गरेर माला लगाइदिनु।
तिनजनाको टाउको यहाँ अटाउँछ जस्तो लागेन है। यो यसरीलाई चाहिँ मैले यसरी लगाइदिएँ। अनि यसको प्रतिनिधित्व गरेर मेरै आफ्नै कान्छीलाई। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, विदेशमा पनि यसरी परिवारसरी बसेर खान पाइएछ। यस्तो परिवार चाहिँ अझै धेरै गाढापन रहिरहोस्, यो परिवार अझै धेरै होस् र यस्तो रमाइलो कार्यक्रम अझै धेरै होस् भन्ने चाहिँ कामना गरेको छु यो मेरो व्यक्तिगत तर्फबाट। सबैलाई नमन, यति धेरै माया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ अनि यसरी एउटा परिवारको अनुभव गराउनुहुन्छ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण दिदीहरू र दाईहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु।
हाम्रो बहिनीलाई के भन्नु मन छ?
रानी हो कि तिमी त रानी हो।
यत्र माजा होइन? मैले खाइरहेको थिएँ।
हाम्रो दाइलाई के भन्नु मन छ दाइ?
मलाई केही पनि छैन, धन्यवाद।
विशेष गरी सुशीला दिदी र शान्तिलाई धेरै धेरै धन्यवाद। आज ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु। अनि दिदी र शान्तिलाई के भन्नु मन छ?
केही भन्नु छैन, हामी सधैँभरि यस्तै हाम्रो ममता रहिरहोस्, साथीभाइको नाता कोही कतै देशदेखि विदेशसम्म भए पनि कोही कतै नछुटोस्, सधैँभरि यस्तै माया ममता, हजुरको आशीर्वाद, माया ममता सधैँ पाइरहेको भन्नु।
हाम्रो दाइले के भन्नु मन छ दाइ? दिदीहरूलाई, हाम्रो भाउजू झन् लुक्नु भएको छ। भाउजू, आज नन्दको बर्थडेमा आउनु भएको, के भन्नु?
धेरै धेरै खुसी छु म मेरो नन्दको बर्थडेमा दुबईमा आएर पनि भेट हुन पाउँदा, बर्थडे मनाउन पाउँदाखेरि। अब आगामी दिनहरूमा पनि फेरि हजुरहरूको बर्थडेमा नि बोलाउनु होला भन्ने आशा राख्दै धन्यवाद भन्न चाहन्छु।
तपाईँले सौदा बनाएन। ओइ, बोल्दा बोल्दै कहाँ गयो?
हस् त दर्शकवृन्द, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत सल्लाह सुझाव, लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचासहित बिदा हुन चाहन्छु। हस् त बाई बाई,